नेपाल 2083 समृद्ध नेपाल सुखी नेपालीद्वारा आह्वान गरिएको पर्यटन वर्ष 2083-84 मा म अर्पण नेपाल .कमबाट यहाँलाई हार्दिक हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। प्रस्तोता SRN। दर्शक एन्ड श्रोतावृन्द, आज म तारकेश्वर नगरपालिकाको मुर्खु वडा नम्बर 2 मुर्खु स्थित एउटा सुन्दर यो भर्याङ चढ्ने क्रममा छु। यो भर्याङ अत्यन्तै ठाडो, हेर्दाखेरि पनि पर्यटक स्तरीय छ। म यो तपाईँलाई देखाउँछु। म सुरु गर्दैछु यो भर्याङ तपाईँहरूको लागि। ठाडै छ, यदि तपाईँहरूलाई पनि आउन मन छ भने प्लिज आउनुहोला। करिब 1000 जति यहाँ भर्याङहरू चढ्नुपर्ने हुन्छ, तर माथि पुगेपछि भने यो साह्रै आनन्द छ।
45, 50, 51, 52, 54, 55, 57, 59, 60, 61, 62, 63, 64, 65, 67, 69, 70, 71, 72,
यदि तपाईँहरू मर्निङ वाक अथवा तपाईँहरू फ्ल्याटमा हिँड्नु भएको छैन भने इभिनिङ वाक र मर्निङ वाक, जिम वाकमा तपाईँ जानुभएको यदि छैन भने कृपया तपाईँहरू यो बाटोमा आउन सक्नुहुन्न।
78, 79, 80, 81, 82,
यो असाध्यै गाह्रो छ।
83, 87, 88, 89, 95,
यहाँ धेरै मान्छेहरू जान नसक्ने, गल्ने अवस्थामा छन्।
95, 97, 98 हो। 2 करोड हिँडेपछि
कोही कसैले सोध्नुभयो भने
100, 100, 1, 2, 3, 4, 5,
उफ्रिने झन् लोट्यो भने
भन्नुहोला, स्या स्या हावा चल्छ, मुटुको धड्कन बढ्छ जस्तो मलाई बढिरहेछ।
6, 7, 9, 10, 11, 12, 15, 17, 21, 22, 23, 24, 25, 26, 27, 28, 28, 29, 30, 31, 32, 33, 34, 35,
माथि पुगेपछि प्राकृतिक हावा चल्छ।
41, 40, 45, 47, 48, 49,
त्यो हावा तपाईँले सेवन गर्नुभयो भने यसले दिने अक्सिजन छुट्टै छ। यो नयाँ डिजाइनको यो भर्याङ, आहा, यो सास, यो हावा तपाईँले सुन्नुभएको छ, बेस्ट। उकालो चढ्दा तपाईँलाई जति गाह्रो छ त्यति झर्दा पनि चिफ्लिएर लड्न सकिन्छ। हावा सरर आउँछ। यदि तपाईँहरू आउनुभयो भने यो फिजिकल्ली फिटनेस, दमको रोगी, गर्भवती महिला, सुत्केरी महिला आउन सकिँदैन। यहाँसम्म बनेको नयाँ सडक लुगा टुङ्ग्यो फेरि।
झोला बोक्न न के को भिडियो? पानीको झोला बोका अनि सक्दिनेस्, उकालो चढ्न सक्दिनेस्। हजुर, तपाईँले।
यो सेसनपछि अर्को भिडियो ल्याउने बाचा गर्दै म प्रस्तुता SRN पनि ओजेल पर्न चाहन्छु।
एन्ड एनपिला नेउपाने।
एन्ड